नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। दार्चुलामा बाढी पहिरोमा परी घाइते भएकाहरूको उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन। सरकार नागरिकको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख। आफ्नो नेतृत्वमा बनाएको दललाई 1-2 वर्ष टिकाउन नसक्नेहरूले काम गर्न नसक्ने कंग्रेस नेता सिंहको भनाई। देशको राजनीतिक स्थायित्व कायम गरी सम्पन्नताका अभियानमा लैजाने धारणा। अहिलेको गठबन्धनसँग कुनै सिद्धान्त र गन्तव्य नै नभएको एमाले उपाध्यक्ष पोखरेलको आरोप। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दावी। रुसले कब्जा गरेका दर्जनौं गाउँ फिर्ता लिएको युक्रेनको दावी। पूर्वी युक्रेनको खार्किभ क्षेत्रमा ठूलो संख्यामा रुसी सेना तैनात। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिताको 3वटै खेल वर्षाका कारण प्रभावित। प्रतियोगितामा 3 विभागीय टोलीसहित 11 टोलीको सहभागिता। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी घाइते भएका र प्रभावितलाई तत्काल उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृह प्रशासनलाई निर्देशन दिनुभएको छ। उहाँले आवश्यकता अनुसार हेलिकप्टरको प्रयोग गर्न समेत निर्देशन दिनुभएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले गृहमन्त्री खाँडको निर्देशनपछि बाढी र पहिरोमा परी गम्भीर घाइतेको उद्धार गर्न कर्णाली प्रदेशको सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर घटनास्थलमा पुगेको र घाइतेलाई हेलिकप्टरबाट उद्धार गरेको जानकारी दिनुभयो। नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रमुख डीआईजी मोहन आचार्यका अनुसार महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका विभिन्न ठाउँमा पहिरोले ठूलो क्षति पुर्याएको छ। अहिलेसम्म 5 जनाको शव भेटिएको छ भने 7 जना बेपत्ता तथा 8 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको उहाँले बताउनुभयो। गृहमन्त्री खाँडले बाढी पहिरोबाट विस्थापितलाई तत्कालीन राहत, उद्धार र स्थानान्तरणमा कुनै कमी हुन नदिन यथाशीघ्र उद्धार गर्न निर्देशन दिनुभएको छ। उहाँले सरकार नागरिकको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसका लागि कुनै कसर बाँकी नराख्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। बाढीबाट लास्कु क्षेत्रका 4, बाङबगाड क्षेत्रका 11 घर तथा दशरथ नगर आधारभूत विद्यालयमा पूर्ण क्षति पुगेको छ। दुहु र महाकाली जोड्ने लास्कु खोलाको झोलुङ्गे मोटरे बल पुल बगाएको छ। बाढीले पार्किङमा राखेका 5 जीप, एउटा ट्र्याक्टर समेत बगाएको छ। अहिले बाढी र पहिरो प्रभावित क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीयवासी खोज तथा उद्धारमा खटिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माओवादी पार्टीप्रति जनताले धेरै आशा गरेको बताएका छन्। प्रेस सेन्टर नेपाल कास्की समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले माओवादीप्रति जनताको आशा धेरै रहेको बताएका हुन्। जनयुद्धमा जनतालाई जनसपना देखाएका थियौं, त्यसमा माओवादी टुटफुट र विभाजन हुँदा मुद्दा कमजोर हुने अवस्था आएको जिकिर गर्नुभयो। सङ्घीयता, धर्म निरपेक्षता, संविधानबाट संविधान जस्ता उपलब्धि माओवादीले ल्याएको बताउँदै प्रचार नगर्दा अर्काले फाइदा उठाएको बताउनुभयो। माओवादी कमजोर बन्दा परिवर्तनका एजेन्डाहरू उल्टिन सक्ने खतरा रहेकाले उपलब्धिलाई रक्षा गर्न हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ।
शनिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अघि बढ्न उपयुक्त हुने बताउनु भएको हो। राजनीतिक दलहरूबीच पनि सो विधेयकमा फरक मत नरहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उहाँको तर्क थियो। मन्त्री कोइरालाले पीडितहरूको सहमतिमा मेलमिलापमा तत्काल जाने र गम्भीर मानव अधिकार उल्लङ्घनको घटनालाई विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुर्याउने गरी सो विधेयकलाई संसदबाट पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मन्त्री कोइरालाले मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूर्णको समेत व्यवस्था गर्न नसकेको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले आफ्नो नेतृत्वमा बनाएको दललाई 1-2 वर्ष टिकाउन नसक्नेहरूले काम गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँको बानेश्वरमा कुमाले धारा मर्मत सम्भार उद्घाटन कार्यक्रममा नेता सिंहले पुरानाले केही गर्न सक्दैनन् भनेर आरोप मात्र लगाउनु नै योग्यताको प्रमाण मान्न नसकिने समेत बताउनुभयो। उहाँले स्वच्छ व्यक्तिलाई र भ्रष्ट व्यक्तिलाई पनि एउटै कोटीमा राखेर मूल्याङ्कन गर्दा समाजमा राम्रो गर्नेहरू पनि निरुत्साहित हुने उहाँले बताउनुभयो। नेता सिंहले बुद्धि भएका र काम गर्न सक्ने जनशक्ति विदेशिनबाट रोक्नुपर्नेमा जोड दिँदै त्यसका लागि हरेक निर्वाचन क्षेत्रमा सिपमूलक तालिम केन्द्र खोल्नुपर्ने बताउनुभयो।
एउटा पार्टी त गएकै उसमा चाहिँ आयो, अब भोट पनि एकदम बदलियो। नारा परिवर्तनको नारा, किन परिवर्तनको नारा, के परिवर्तन गर्छन् होइन परिवर्तनको लागि भनेर भन्छ। अब परिवर्तन गर्नेहरूले त पहिला आफूले चाहिँ खोलेको दललाई सम्हाल्न सक्नु पर्यो नि त, सम्हाल्न सकेको छ? यहाँबाट आएको चाहिँ त्यो दल कहाँ पुग्यो, त्यो नेता कहाँ, नेता भनाउने त्यो व्यक्ति कहाँ पुग्यो, के गरिरहेको छ? यो राजनीति भनेको के हो भन्दाखेरि सजिलो छ। अत्यन्तै प्रतिकूल अवस्थाबाट चाहिँ हामी चाहिँ गुज्रेर जनतालाई चाहिँ अधिकार दिलाएको हाम्रो चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी हो। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि निर्वाचनमा यो चाहिँ जुन अधिकार हो त्यो अधिकार सबैलाई छ। नयाँ दल खोल्ने पनि अधिकार छ, स्वतन्त्र दलै खोल्न नसक्ने स्वतन्त्रबाट पनि चुनावमा प्रतिस्पर्धी भएर आउने चाहिँ त्यो चाहिँ खुला छ, स्वागत हामी गर्छौँ। तर कुरा के हो भन्दाखेरि मैले भने नि खालि चाहिँ नारा दिएर हुन्छ र भने अब के हो, टेस्टै केही भएको छैन। अब हामीलाई त के छ भन्दा अझ प्रश्न गर्छ। अब तिन तिन पटक यहाँबाट चाहिँ हामी चाहिँ तपाईँहरूकै मत लिएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि जितेर गइसक्यौँ, तर तैपनि त हामीलाई क्वेसन गर्छ, चित्त बुझ्दो कुरा गरेन भनेर चाहिँ भन्छ। टेस्टेड मान्छेहरूलाई त तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने टेस्टै नभएकाहरू भर्खर जन्मिएकाहरूले चाहिँ म गर्छु भन्दैमा गर्छ।
नेता सिंहले ट्र्याकबाट बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउन कंग्रेसले गठबन्धन बनाएर काम गरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनमा जितेर कंग्रेसले देशमा राजनीतिक स्थायित्व कायम गरी सम्पन्नताको अभियानमा लैजाने समेत धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कंग्रेस प्रचण्ड नामको अक्सिजनबाट चलेको टिप्पणी गर्नुभएको छ। विराटनगरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै गठबन्धन दलका नेताहरू आफ्नो अस्तित्व रक्षाको लागि गठबन्धन भनेर कराइरहेका उहाँको भनाइ छ। ओलीले भन्नुभयो, कंग्रेस बिरामीले नाकमा अक्सिजन लगाएको जसरी चलेको छ, प्रचण्ड नामको अक्सिजन लगाएको छ। प्रचण्डलाई कंग्रेसको पछि लाग्नु बाहेक अरू विकल्प छैन। माधव नेपालको चर्चा गरेर धेरै महत्त्व दिनु पर्दैन। यो चुनावसम्म उहाँले नक्कली सिंगौरी खेल्दै हुनुहुन्छ। देउवालाई प्रधानमन्त्री बनाउनका लागि सारा कंग्रेस नेताहरू शहीद हुनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले गठबन्धन सरकारले भ्रष्टाचार, विकृति र विसङ्गति मच्चाएको आरोप लगाउनुभयो। यो निर्वाचन अरू बेलाको जस्तो आउँछन् जान्छन् जस्तो होइन, देशको भाग्य र भविष्य फैसला गर्ने निर्वाचन हो। हरेक नेपाली सजग र सचेत हुनुपर्छ। परमादेशबाट बनेको गठबन्धन सरकारले जनादेशको महत्त्व बुझेको छैन, ओलीको भनाइ छ। सबैतिर सेटिङ मिलाएर आफ्नो स्वार्थको लागि गठबन्धन टिकाएको उहाँको टिप्पणी छ। नागरिकता विधेयकमा संशोधन सहित ल्याउनु पर्ने समेत बताउनु भएको छ। जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता विधेयक संशोधन गरेर ल्याउनु पर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको गठबन्धनसँग कुनै सिद्धान्त र गन्तव्य नै नभएको बताउनु भएको छ। एमाले मोरङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले गठबन्धन एमालेको विरोध गर्न मात्रै भएको र यसको कुनै सिद्धान्त र गन्तव्य नै नभएको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा गठबन्धनको सबै षड्यन्त्रलाई चिर्दै एमाले बहुमत ल्याउने दावी पनि गर्नुभयो। अहिलेको तथ्यले प्रतिनिधि सभा र प्रदेश सभामा बहुमत ल्याउने देखिएको उहाँको भनाइ छ। त्यस्तै पोखरेलले अहिले आवश्यकता अनुसार केही स्थानमा केही दलहरूसँग चुनावी तालमेल हुन सक्ने तर गठबन्धन नै बनाएर अघि नबढ्ने धारणा पनि राख्नुभयो। पोखरेलले नेपालको स्वाभिमानमाथि कसैले गलत नजर लगाउन नसक्ने कुरा एमाले नै स्थापित गरेको जिकिर गर्नुभयो।
यस रूपमा बुझ्नुहोस्, न सिद्धान्त, न विचार, न दृष्टिकोण, न कार्यक्रम, न कुनै गन्तव्य। यो एमाले विरोधी अपराधीहरूको षड्यन्त्रपूर्ण डफ्फा हो। यो एकदम षड्यन्त्रकारीहरूको डफ्फा हो। एमालेको विरोधमा केन्द्रित भएर निर्माण भएको यो गठबन्धन हो। त्यसको म तपाईँहरूलाई भन्न चाहन्छु, छलफल गर्न चाहन्छु, त्यसको दृष्टिकोण के हो, त्यसको सिद्धान्त के हो गठबन्धनको, त्यसको सिद्धान्त के हो, दृष्टिकोण के हो, कार्यक्रम के हो, त्यसको गन्तव्य के हो? नथिङ। त्यसको एउटै चिज, एमालेलाई सिद्ध्याउनु। एमालेलाई सिद्ध्याउनु त्यसको मुख्य उद्देश्य हो। तपाईँ रुख चिन्ह बोक्नेहरू हँसिया हथौडाको घेरा लगाएको हँसिया हथौडा भोट हाल्ने रे, अनि हँसिया हथौडावालाले रुखमा भोट हाल्ने रे। दलीय प्रणालीमा त्यो निर्वाचन भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा, दृष्टिकोणको आधारमा हुन्छ। यो गठबन्धन के को लागि त भन्दा एमालेको विरोधको लागि हो। केवल एमालेलाई विरोध गर्नको लागि कायम गरिएको यो गठबन्धन, मैले अघि भने, कुनै सिद्धान्त छैन, कुनै विचार छैन, कुनै कार्यक्रम छैन, कुनै गन्तव्य छैन। यस किसिमको गठबन्धन अर्कोतिर छ। र अब हाम्रो साथीहरूले गठबन्धनको मनोवैज्ञानिक जो त्रास थियो नि, त्यो गठबन्धनको मनोवैज्ञानिक त्रास अब टुटिसकेको छ। गठबन्धनवालाहरूको दुर्दशा देख्दै हुनुहुन्छ तपाईँहरू। दुर्दशा पर्खनु मात्रै पर्छ, त्यसको दुर्दशा देख्न हामीले धेरै समय कुर्नु पर्दैन। म कमरेडहरूलाई भन्न चाहन्छु, अबको निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा एमाले कसरी जान्छ त? एमाले अब हिजो स्थानीय तहको निर्वाचनमा देखिएका कमी कमजोरीका कुराहरू छन् भने ती कमी कमजोरीका कुरालाई सच्याएर अगाडि बढ्छ। अब हामी, मैले अघि भने, उम्मेदवारीको सम्बन्धमा देखा परेका हिजोका केही केही अलिअलि टाटेपाटे कुराहरू, त्यो टाटेपाटे कुरा रहन दिन्नौँ हामी। म एमालेको वरिष्ठ उपाध्यक्ष तपाईँहरूसित भन्दैछु, यो निर्वाचनमा हामी त्यस किसिमका कमजोरी हुन दिन्नौँ। प्रतिनिधि सभामा होस् वा प्रदेश सभामा होस्, यसमा बुझ्नुपर्ने कुरा के छ भने टिकट त्यसले पाउनुपर्छ जसले चुनाव जित्छ। टिकट त्यसले पाउनुपर्छ जो चुनाव जितेर पनि टिक्छ। कतिपय मान्छेहरू पुरानो हुनुहुन्छ, दुःख पाउनु भएको छ भन्यो, दुःख पाउनु त भएको छ नि, जित्नुहुन्न, जित्नु न पर्यो, जित्ने खालको मान्छे चाहियो। स्थानीय आवश्यकता अनुसार जुनसुकै सम्भव भएको शक्तिसित पनि तालमेल हुन सक्छ। यो केन्द्रीय तहको गठबन्धन फोहोर प्लास्टिकमा पोको पारेको पोको होइन। यो स्थानीय आवश्यकता अनुसार हामीहरू तालमेल हुन सक्छ। यस हिसाबले हामी जान्छौँ, कुन पार्टीसित कहाँ कुन पार्टी होला, कहीँ कुन पार्टी होला, यो तालमेल हुनसक्छ। स्थानीय आवश्यकता अनुसार क्लियर कुरा गरौँ न, पार्टीलाई फाइदा हुने हिसाबले हुन्छ। पार्टीलाई फाइदा हुने हिसाबले, चुनावमा जित गराउने हिसाबले कुन शक्तिसित कुन ठाउँमा तालमेल गराउँदा उचित हुन्छ त्यही कुरा हुन्छ। हो, हामी यसको तयारीमा पनि छौँ। त्यसकारणले म कमरेडहरूलाई भन्न चाहन्छु, एमाले हिजो भएका कमी कमजोरी के छन् ती कमी कमजोरीलाई सच्याएर अब हाम्रो सिँगै शक्ति कसरी परिचालित हुने त्यसको योजनाका साथ हामीहरू लागेका छौँ। गठबन्धनबाट मनोवैज्ञानिक रूपले त्रस्त हुनु पर्दैन। त्यो गठबन्धन त्यो बेकारको गठबन्धन, कुहेको गठबन्धन हो, त्यसले केही लछारपाटो लाउँदैन।
पोखरेलले यसअघि स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयन लगायतका विषयमा देखिएको कमी कमजोरीलाई यसपटक एमाले सुधार गरेर लैजाने धारणा राख्नुभयो। नेपालमा थप 163 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1718 PCR परीक्षणका क्रममा 112 जना र 2028 एन्टिजेन परीक्षणका क्रममा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 130 जना निको भएका छन्। हाल नेपालमा 2430 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। दार्चुलामा बाढी पहिरोमा परी घाइते भएकाहरूको उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन। सरकार नागरिकको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख। आफ्नो नेतृत्वमा बनाएको दललाई 1-2 वर्ष टिकाउन नसक्नेहरूले काम गर्न नसक्ने कंग्रेस नेता सिंहको भनाई। देशको राजनीतिक स्थायित्व कायम गरी सम्पन्नताका अभियानमा लैजाने धारणा। अहिलेको गठबन्धनसँग कुनै सिद्धान्त र गन्तव्य नै नभएको एमाले उपाध्यक्ष पोखरेलको आरोप। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दावी। रुसले कब्जा गरेका दर्जनौं गाउँ फिर्ता लिएको युक्रेनको दावी। पूर्वी युक्रेनको खार्किभ क्षेत्रमा ठूलो संख्यामा रुसी सेना तैनात। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिताको 3वटै खेल वर्षाका कारण प्रभावित। प्रतियोगितामा 3 विभागीय टोलीसहित 11 टोलीको सहभागिता। विश्राम पश्चात अब बाँकी समाचार। बागलुङ नगरपालिका 9 स्थित तित्याङ स्वास्थ्य चौकी पहिरोको उच्च जोखिममा परेको छ। भवन निर्माण गर्नु पूर्व उपयुक्त ठाउँ छनौट नहुँदा करोड लागतमा निर्मित स्वास्थ्य चौकी भवन पहिरोका कारण उच्च जोखिममा परेको हो। विक्रम सम्वत 2076 सालमा निर्माण भएको उक्त भवन 2077 सालको बर्खामा पहिरो आएको पहिरोले भवन जोखिममा परेको हो। भवन माथिदेखि झरेको पहिरोले पछाडितिरका झ्यालमा क्षति पुर्याएको छ। स्वास्थ्य चौकीको भवन माथिदेखि तथा तलपट्टिबाट पहिरो गएको छ। माथिदेखि झरेको पहिरोले भवन पुरिन थालेको छ भने तलदेखि भवनको जग नै उप्किन थालेको छ। 2 करोड 3 लाख रुपैयाँमा निर्माण भएको स्वास्थ्य चौकी पहिरोको उच्च जोखिममा परेपछि वडा कार्यालयले यसको संरक्षणका लागि पहल थालेको छ। बागलुङ नगरपालिका 9 का वडा अध्यक्ष राजु थापाले भवन जोखिममा परेपछि यसको संरक्षणका लागि 65 लाख बजेट विनियोजन भएको बताउनु भएको छ। उहाँले बर्खा सकिएपछि पर्खाल लगाउने बताउनु भएको छ। अध्यक्ष थापाले पूर्व जनप्रतिनिधिको लापरवाहीका कारण करोडौं रुपैयाँमा बनेको भवन अहिले जोखिममा परेको बताउनुभयो। भवनको पछाडितिर पर्खाल लगाएर संरक्षण गरेको भए पनि पानी निस्किने ठाउँ हुँदा भत्किने जोखिम रहेको छ। स्वास्थ्य चौकीको तल र माथि दुवैपट्टिदेखि पहिरो गइरहेको हुँदा यसको संरक्षण गर्न चुनौती देखिएको छ। रूपन्देहीको बुटोलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा नेपालमै पहिलो भएको छ। स्वास्थ्य निर्देशनालयका न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन कार्यक्रमका फोकल पर्सन कौशल भण्डारीका अनुसार न्यूनतम मापदण्ड मूल्याङ्कनमा अस्पतालले 80% अङ्क प्राप्त गरेको छ।
अघिल्लो वर्ष 74% अङ्क प्राप्त गरी पहिलो बनेको अस्पतालले यस वर्ष थप अङ्क प्राप्त गर्न सफल भएको छ। वर्षमा दुई पटक अनुगमन मूल्याङ्कन हुने गरेकोमा यसअघि भने कर्णालीको सुर्खेत अस्पताल पहिलो भएको थियो। अनुगमन टोलीमा कर्णाली प्रदेश निर्देशनालयका फोकल पर्सन, डोटी अस्पताल काठमाडौँ र लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको टोली सहभागी थियो। लुम्बिनी अस्पतालमा रूपन्देही सहित पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, प्युठान, स्याङ्जा, रुकुम, रोल्पा लगायत जिल्लाबाट उपचारका लागि बिरामी आउने गर्छन्। अस्पतालको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा 3,04,725 जनाले उपचार सेवा लिएका छन्। जीवनभर प्राथमिक उपचारका सिप सिकौं भन्ने मूल नाराका साथ शनिबार नेपालगञ्जमा विश्व प्राथमिक उपचार दिवस मनाइएको छ। नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा कृत्रिम घटना अभ्यास र प्राथमिक उपचार किट वितरण गरी दिवस मनाइएको हो। हरेक वर्ष रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अगुवाईमा विश्वव्यापी रूपमा मनाइने विश्व प्राथमिक उपचार दिवसले विभिन्न उमेर समूह र विषयहरूलाई समेटेर प्राथमिक उपचारको मूल सन्देश प्रवाह गरी सोसाइटी मार्फत प्राथमिक उपचारका विविध गतिविधिहरू सञ्चालन गरी आम समुदायमा जीवन बचाउने कार्यको लागि सहयोग पुर्याउने मुख्य उद्देश्य रहेको छ। दिवसका अवसरमा नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले रेड क्रसको स्थापना प्राथमिक उपचार सेवाबाट नै भएकोले हरेक घर र समुदायमा प्राथमिक उपचार स्वयंसेवक हुनु अत्यन्त जरुरी रहेको बताउँदै नेपालगञ्ज उपमहानगरपालिकाको 3 र 7 नम्बर वडाका समुदायलाई यो तालिम प्रदान गरिएको उल्लेख गर्नुभयो। दिवसको क्रममा प्राथमिक उपचार प्रशिक्षक र सहभागीहरूले कृत्रिम घटना अभ्यास गर्दै सडक दुर्घटनाबाट घाइते भएका 4 जना व्यक्तिहरूलाई प्राथमिक उपचार गरी अस्पतालसम्म पुर्याई दिवस मनाएका छन्। युरोपियन युनियनको आर्थिक सहयोग तथा युनिसेफ, युएनडिपी र युएनओमनको साझेदारीमा नेरेसो बाँके शाखाद्वारा नेपालगञ्ज उपमहानगरपालिकासँगको समन्वयमा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 र 7 का 24 जना व्यक्तिहरूको सहभागितामा आधारभूत प्राथमिक उपचार तालिम सञ्चालन भइरहेको छ। तालिमका सहभागीहरूलाई व्यक्तिगत प्राथमिक उपचार किट वितरण र वडा कार्यालयलाई ठूलो प्राथमिक उपचार किट बाकस हस्तान्तरण गरिएको छ। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेरेसोका पूर्व केन्द्रीय उपाध्यक्ष अजित कुमार शर्मा, कोषाध्यक्ष राकेश बहादुर श्रीवास्तव, उपमन्त्री तेजबहादुर सुवेदी, नेपालगञ्ज वडा नम्बर 3 का वडा अध्यक्ष आयुब सिद्दिकी, नेपालगञ्ज उपमहानगरपालिकाका फोकल पर्सन प्रकाश डीसी, नेरेसो सदरलाइन उपशाखाका सभापति ओम प्रकाश आजाद, बाँके शाखाका उपनिर्देशक दोलख बहादुर डाँगी लगायत व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्देश्य माथि प्रकाश नेरेसो बाँके शाखाकी वरिष्ठ संगठन विकास अधिकृत निरञ्जना मल्लले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन कार्यक्रम अधिकृत प्रहलाद विश्वकर्माले गर्नुभएको थियो। कृत्रिम घटना अभ्यासका क्रममा सिपको प्रदर्शन प्राथमिक उपचार प्रशिक्षक सरिता सिंह सीता ओली र सुशील चौधरीले गर्नुभएको थियो। अब अर्थ समाचार। ऊर्जा मन्त्री पम्फा भूषालले नेपाल सरकारले बङ्गलादेशलाई विद्युत निर्यातका लागि आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। चितवनमा पत्रकारसँगको कुराकानीमा उहाँले यसै वर्ष बङ्गलादेशलाई विद्युत निर्यात गरिने बताउनु भएको हो। अहिले नेपालले भारतमा बिजुली बिक्री गर्दै आएको छ। जलविद्युत उत्पादनमा साझेदारी गर्न बङ्गलादेशसँग सहमति भएको र यसै वर्षदेखि 50 मेगावाट विद्युत बङ्गलादेश जाने उहाँको भनाइ छ। ऊर्जालाई उत्पादनको माध्यम बनाउन लागि र गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क जस्तै रहेको जानकारी दिँदै मन्त्री भूषालले घरायसी प्रयोजनका लागि सरकारले मूल्य घटाइएको र कृषि तथा सिँचाइमा 75% महसुल घटाइएको समेत जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कब्जा गरेको खार्किभ क्षेत्रभित्रका 30वटा ठाउँका दर्जनौं गाउँ फिर्ता ल्याएको युक्रेनले दावी गरेको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले खार्किभको 1000 वर्ग किलोमिटर क्षेत्र फिर्ता गरेको र 50 किलोमिटर अघि बढेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनले अब रुसलाई अन्य क्षेत्र कब्जा गर्न नदिने र उसले कब्जा गरेको भूमि फिर्ता गर्ने अभियान चलाएको घोषणा गरेको छ। खार्किभमा अपेक्षा गरे भन्दा छिटो सफलता मिलेको राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ।
समाचारको पुष्टि गर्न युक्रेनले पत्रकारलाई प्रवेश अनुमति दिएको छैन। सरकारी अधिकारीहरूले खार्किभमा युक्रेनी झण्डा फहराउँदै गाडी कुदेको र युक्रेनी सैनिकले खुसियाली मनाएको भिडियो पोस्ट गरेका छन्। युक्रेनी सेना एक रेलमार्गको नजिकै पुगेका छन्। रेलमार्ग कब्जा गर्न सकेमा रुसी सेनाको बन्दोबस्तीका सामान ढुवानी हुन नपाउने र उनीहरू थप समस्यामा पर्ने देखिएको खबरमा उल्लेख छ। अमेरिका र युरोपका सहयोगीले दिएका अत्याधुनिक हतियार तथा युक्रेनी सेनाको बढ्दो मनोबलका कारण ठाउँ ठाउँबाट शत्रुलाई लखेट्न सफलता मिलेको युक्रेनी राष्ट्रपतिको भनाइ छ। तर रुसले भने पूर्वी युक्रेनको खार्किभ क्षेत्रमा पुनः ठूलो संख्यामा सेना तैनात गरेको छ। युक्रेनको दाबीलाई अस्वीकार गर्दै रुसले खार्किभमा आफ्नो सेनाको कब्जा यथावत रहेको र थप सैनिक परिचालन गरिएको जनाएको खबरमा उल्लेख छ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार तय भएका तीनवटै खेल वर्षाका कारण प्रभावित भएका छन्। वर्षाका कारण मैदान भिजेपछि तिनै खेल रद्द भएको हो। किर्तिपुर स्थित टियु मैदानमा शनिबार वर्षाको कारण मैदान खेल्न योग्य नभएपछि प्रदेश 1 र एपीएफ बीचको खेल रद्द भएको हो। त्यस्तै टियुमै शनिबार हुने भनिएको गण्डकी प्रदेश र त्रिभुवन आर्मी बीचको खेल पनि रद्द भएको छ भने मुलपानी मैदानमा हुने भनिएको मधेस प्रदेश र लुम्बिनी प्रदेश बीचको खेल पनि रद्द भएको छ। खेल रद्द भएपछि एक एक अङ्क बाँडिएको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो, तर खेलहरू वर्षाका कारण प्रभावित हुँदै आएका छन्। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दार्चुलामा बाढी पहिरोमा परी घाइते भएकाहरूको उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन। सरकार नागरिकको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको उल्लेख। आफ्नो नेतृत्वमा बनाएको दललाई 1-2 वर्ष टिकाउन नसक्नेहरूले काम गर्न नसक्ने कंग्रेस नेता सिंहको भनाई। देशको राजनीतिक स्थायित्व कायम गरी सम्पन्नताका अभियानमा लैजाने धारणा। अहिलेको गठबन्धनसँग कुनै सिद्धान्त र गन्तव्य नै नभएको एमाले उपाध्यक्ष पोखरेलको आरोप। आगामी निर्वाचनमा एमाले बहुमत ल्याउने दावी। रुसले कब्जा गरेका दर्जनौं गाउँ फिर्ता लिएको युक्रेनको दावी। पूर्वी युक्रेनको खार्किभ क्षेत्रमा ठूलो संख्यामा रुसी सेना तैनात। र नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिताको तीनवटै खेल वर्षाका कारण प्रभावित। प्रतियोगितामा 3 विभागीय टोलीसहित 11 टोलीको सहभागिता। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।